तपाई हेर्दै हुनुहुन्छ बीपी मिडिया। ताजा ताजा जानकारी र मनोरञ्जनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
कालिजका प्रकार त मैले अहिलेसम्म बुझेअनुसार त 80वटा जति त मैले प्रकार बुझिसकेको छु। यदि अब म चाहिँ यसमै लागेँ, अब मैले उत्पादन जति पनि बढाउने हो भनेर भन्दा त यसमा त अवसरै अवसर, यो सोच्नै नसक्ने अवसर छ यसमा। जति सक्दो जोड बल यसलाई घाँसमा गरिदिने हो। बजार त हामीले उत्पादन गरिदिनु पर्यो, बजार आफै आइरहेछ खोजेर। गर्छु मात्रै भन्ने होइन, होमिहाल्नु पर्यो पहिला कुरा। ए म कालिज पाल्नु पर्यो भनेर कोसिस मात्रै गरिरहनु भएको छ भने लागिहाल्नुहोस्, यसमा घाटा भन्ने छैन। यसपालि हामीलाई यो अहिले तपाईँले जहाँ बसेर मलाई इन्टरभ्यू लिइरहनु भएको छ, यो खोर निर्माणको लागि भनेर 10 लाख रुपियाँ अनुदान हामीले पाइसक्यौँ। अहिले थर्ड इयरमा त लगानी उठाउनुहुन्छ, थर्ड इयरमा स्वदेशमै बसेर पनि मेरो विचारमा महिनाको लाख रुपियाँ कमाउनलाई त्यस्तो गाह्रो छ जस्तो चाहिँ लाग्दैन अहिले। मलाई सोध्नु होला, म जतिखेर पनि म झिझार नमानिकन सल्लाह दिन सक्छु। मैले जानेको सल्लाह सहयोग सुझावको लागि जतिखेर पनि 12 घन्टा मलाई फोन गरेर भन्न सक्नुहुन्छ, म फोनमा सिकाइहाल्छु।
दर्शकवृन्द नमस्कार, म वासुदेव पराजुली। तपाईहरू हेर्दै हुनुहुन्छ बीपी मिडियामा कार्यक्रम कृषि विशेष। कृषि विशेषको आजको अङ्कमा तपाईहरूलाई कालिज पालन कसरी व्यावसायिक रूपमा गर्न सकिन्छ र मनज्ञ आम्दानी कसरी गर्न सकिन्छ भन्ने विषयमा रहेर कालिज व्यवसाय गरिराख्नुभएका एक कृषकसँग विशेष कुराकानी गर्नेछौँ। त्योभन्दा पहिले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै हाम्रो हौसला बढाउनको निम्ति लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। अबको क्रममा कालिज व्यवसाय गरिराख्नुभएका एक कृषकसँगको विशेष कुराकानी। स्वागत छ यहाँलाई बीपी मिडियामा।
हजुर धन्यवाद।
हजुरको छोटो परिचय खुलाइदिनुहोस् न।
हजुर नमस्ते, म सिन्धुपाल्चोकवासी, साबिक बराम्ची गाविसको, अहिले हाल जुगल गाउँपालिकाको जन्म मेरो घर। अहिले बस्न अब विभिन्न पेसा गरियो, अहिले बस्न काठमाडौँ बसिन्छ। म होमनाथ तिमल्सिना।
यो कृषि क्षेत्रमा लाग्नको निम्ति हजुरलाई के कुराले उत्प्रेरित गरायो?
यो कृषिसँग लाग्न केले उत्प्रेरित गरायो भन्दा पनि कृषिभन्दा विकल्प अब हाम्रो देशमा केही पनि छैन। अब हामीले कृषिमा योगदान दिन सकेनौँ भने हाम्रो भविष्य अन्धकार देखेर हामी यसमा अगाडि बढ्यौँ र अबको विकल्प तमामलाई त कृषिमै नलागिकन केही पनि छैन होला जस्तो लाग्छ। अब त
कृषिमा पनि यो कालिजै व्यवसाय गर्नको निम्ति के कुराले उत्प्रेरित गर्यो तपाईँलाई?
अरू त सबै व्यवसाय देखियो, कुखुरा पाल्ने साथीहरू पनि देखिया छ, भैँसी पाल्ने साथी, बाख्रा पाल्ने साथी, बुङ्गुर पाल्ने साथीहरू पनि हुनुहुन्छ, तरकारी खेती गर्ने हुनुहुन्छ, फलफुल गर्ने सबै हुनुहुन्छ। सबैले गरेकै पेसा चाहिँ किन गर्ने? नयाँ पेसा गर्दा बजार पनि पाइएला, हाम्रो पनि स्थान केही होला र हाम्रो पनि अस्तित्व केही होला भनेर यो पेसामा लागेका हौँ हामी।
अहिले कतिवटा जति कालिज पालिराख्नु भएको छ अनि यो कुन जातको कालिज हो?
यो कालिजको जात चाहिँ रिङनेट भन्छन् होइन। अहिले चाहिँ हाम्रो उत्पादन दिने पोथी कालिज अन्डा दिने भनौँ न, अहिले त यहाँ थोरै हुन्छ, यो बिक्रीको लागि होइन, उत्पादनको लागि मात्रै हुन्। उत्पादनको लागि सरदर 325 थियो, अब दुई चारवटा अब मर्ने क्रम ठुङ्ने जुन्ने उ गर्दाखेरि हो, अब 325 छन् अहिले हाम्रो खोरमा।
325वटा जति छन्। कालिजका कतिवटा प्रकार जति हुन्छन्?
कालिजका प्रकार त मैले अहिलेसम्म बुझेअनुसार त 80वटा जति त मैले प्रकार बुझिसकेको छु।
80वटा।
80वटा प्रकार मध्येको यो रिङनेट भन्ने जात चाहिँ एउटा, यसको ओरिजिन चाइना र व्यवसायीकरण युरोपमा गएर भइदियो र अब अहिले सबैले भन्दा यसलाई युरोपियन भन्छन्, तर यसको जिन चाहिँ चाइना हो। जिन भनेको हाम्रो दक्षिण एसियामा जति प्रजातिको छन् 22 जाति प्रजाति त हाम्रो एसियामा पाइन्छ कालिज।
जङ्गलमा पाउने कालिज र यो कालिजमा के भिन्नता छ?
भिन्नता त अलिकति भिन्नता नै छ। जङ्गलमा पाउने कालिज र यसमा अब वेटकै हिसाबले पनि भिन्नता छ। अब यो हाम्रो गाउँघरतिर जङ्गलमा पाउने कालिजहरू 500-700 ग्रामभन्दा बढी देखिँदैन, वेटका हुँदैनन्। यी चाहिँ 1500देखि 2 किलोसम्म, 1500 ग्रामदेखि 2 किलोसम्मका वेटका हुन्छन् यी। अनि यति भनेको चाहिँ लोकल कुखुरा, पहिलाको हाम्रो गाउँघरका साकिने लोकल कुखुरा भनेको बराबरको भयो।
कालिजको यो प्रजनन प्रक्रियाहरू कस्तो हुन्छ? कसरी यो उत्पादन गर्नुहुन्छ?
यो प्रजनन प्रक्रिया यसका दुईटै किसिम हुन्छन्। एउटा ऊ आफू ओथाएर राखिदिएर पनि प्रजनन प्रक्रिया भयो, तर अब हामी व्यवसाय गर्ने भइसकेपछि यसलाई ओथाएर राखेर चाहिँ हामीले प्रजनन गराउँदैनौँ। यसको अन्डालाई हामीले ह्याचिङ मेसिनमा हालेर अब प्रक्रिया एउटै हो, उसले ओथाएर बस्दा र ह्याचिङ मेसिनको प्रक्रिया चाहिँ एउटै हो। फेरि दुइटै उसले ओथाएर बस्दा पनि 26 दिन हो र ह्याचिङ मेसिनमा गर्दा पनि 26 दिन लाग्ने हो। तर अब हामीले उसलाई ओथाएर नराख्ने कारण चाहिँ फेरि जस्तै उसलाई ओथारा दिने हो भने 10-12वटा अन्डा पारिसकेपछि ऊ ओथाएर बस्न सुरु गर्छ। अब यसले अन्डा भेटेन, अन्डा हामीले टिपेर राख्यौँ भने हाम्रो पोहोरको आँकडा चाहिँ एउटा पोथी बराबर 65वटा अन्डाको अभिलेख छ हामीसँग।
यो कालिज व्यवसायको अवसर र चुनौतीहरू कस्तो किसिमको छ नेपालमा चाहिँ?
अवसर भर्खर छिरिरहेको छ। अब अवसर भने त हामीले लिने हो, हामीले कति चाहिँ गर्न सक्छौँ, हाम्रो कति उत्पादन गर्न सक्छौँ। अब वर्षभरिमा 200-300 कालिज पालेर अवसरै भएन भनेर लाग्ने हो भने त यसको अर्थ छैन। यदि अब म चाहिँ यसमै लागेँ, अब मैले उत्पादन जति पनि बढाउने हो भनेर भन्दा त यसमा त अवसरै अवसर, यो सोच्नै नसक्ने अवसर छ यसमा।
यसको बजार व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ हजुरहरूले?
बजार त हामीले उत्पादन गरिदिनु पर्यो, बजार आफै आइरहेछ खोजेर। हामीले मेरोमा कालिज छ लिइदिए म भनेर कहीँ आउटलेट राखिरहनु पर्ने त्यस्तो अवस्था नै छैन अहिले। अब यो सिजन कालिज माग्छन्, अब यो सिजन कालिज दिन सक्यो भने अहिले यहाँ दिनको 100वटा कालिज खोज्न आइरहन्छन् मान्छेहरू, कालिज ल्याउन भनेर खानको लागि। भनेको हामीले उत्पादनै दिन सकेका छैन। र अहिले यो अवस्था हेर्दा चाहिँ साथीभाइहरूले धेरैजनाले पाल्नलाई तयार गर्नुभएको छ। त्यो गर्दा चाहिँ अब चाहिँ केही सहज होला कि र सर्वसाधारण कृषक सर्वसाधारण जनताको पहुँचमा पनि पुग्ला कि भन्ने अब आशा छ। अहिलेसम्म त अब एउटा कालिज 3500 3000 परिराखेको छ, सबैको सर्वसाधारणको पहुँचमा त पुगेन। अबका दिन सर्वसाधारणको पहुँचमा चाहिँ पुग्छ। अब
अब चाहिँ कालिज सर्वसाधारणले पनि खान पाउनेसम्म पुग्छ।
सक्ने भयो।
कालिज पालन लगानी गर्न कति जति लाग्दछ?
लगानी कति गर्ने भन्ने भयो पहिला कुरो, कसरी गर्ने भन्ने कुरा भयो। अब स्थानीय स्रोत साधनलाई नै जुटाउने एउटा कुरा रह्यो। जसरी हुन्छ यसलाई खर्च कम गर्ने हो। हामी कृषकले भनेको पहिल्यै ठुलो खर्च गर्ने होइन, खर्च कम गर्दै आम्दानी बढाउने हो। र खर्च त अब यसलाई कति गर्ने, यहाँ त 50 लाख गरे पनि पुग्दैन पैसा। अब आधुनिकरण पारा गर्ने हो, देखिहाल्नुभयो यो साधारण पाराले गर्दा पनि चल्छ भनेदेखि किन पैसा बढी खर्च गर्ने। तर साधारण एकजनाले मात्रै गर्छु भन्दा पनि 5-7 लाखदेखि 10 लाखसम्म चाहिँ लाग्छ पैसा।
5-7 देखि 10 लाखसम्म लगानी गर्दाखेरि कति जति मुनाफा आर्जन गर्न सकिन्छ होला?
उहाँले थर्ड इयरमा त लगानी उठाउनुहुन्छ, थर्ड वर्ष थर्ड इयरमा,
थर्ड इयरमा लगानी उठाएर अनि नाफामा जान सकिन्छ।
अनि त्यहाँबाट नाफामा जानु।
यो कालिज पालन गर्नको निम्ति संरचना चाहिँ कस्तो किसिमको हुनुपर्छ, कसरी निर्माण गर्नुभएको छ?
संरचना यसलाई अब अरू चिजहरू जस्तो सजिलो पारामा चाहिँ छैन। अब यो आफै उड्ने पन्छी, यसलाई अलि राम्रै तरिकाले गरिदिनुपर्छ। तारबारहरू, अब भुइँमा आउने समस्याहरू यो पनि आफू खोतले खोतले गरिरहन्छ, प्वाल नपारोस् भनेर वरिपरि ढलान पनि गर्नुपर्छ। र माथि अब नेट जाली राखे पनि भयो नउडोस् भनेर। अब हामीले चाहिँ नेट जाली गरेनौँ, अलि मजबुती होस् भनेर जीआई जाली नै गऱ्यौँ। र यसलाई यो खोर बनाउने बेला चाहिँ अलिकति संरचनाकोमा चाहिँ ध्यान दिनुपर्छ। विशेष गरी वरिपरिकोमा चाहिँ भुइँमा चाहिँ तपाईँ कम्तीमा 2 फिट खनेर ढलान हालिदिनुपर्छ। जबकि यताबाट कालिजले पनि खोतलेर बाहिर प्वाल नपारोस् र बाहिरी कुनै पनि जनावरहरूले पनि खोतलेर भित्र नआओस् भन्नलाई गर्दाखेरि मेन बेस भने चाहिँ बलियो बनाउनु पर्ने भने चाहिँ भुइँ हो। भुइँलाई अनि अरू त तारले जेलिहालिन्छ, सकिहाल्यो।
यसलाई मौसमले प्रभाव पार्छ कि पार्दैन? यो कस्तो किसिमको मौसममा हुने गर्दछ?
यो भनेको जङ्गलमा बस्ने चिज, जहिले पनि यसले शीतल र चिसो नै खोज्ने हो। र अब चिसो भए ठाउँलाई बढी राम्रो भन्छन् यसलाई। यो चाहिँ अब अहिले बेल्जियमको प्रजातिहरू दौडिरहेका छन् यहाँ होइन। बेल्जियम युरोप भनेको तमाम हिउँ पर्ने राष्ट्र र त्यस्तो चिजहरू अब हाम्रो गर्मी ठाउँमा चाहिँ नभएर पहाडे बेल्टहरूमा त जहाँ जहाँ पनि पाल्दाखेरि भयो।
भनेपछि यो गर्मी ठाउँमा चाहिँ पाल्न सकिँदैन?
गर्मी ठाउँमा पाल्नै सकिँदैन, पुक्लु पुक्लु मरिहाल्छ भन्ने होइन। अब के चाहिँ होला भने यो कसैले अब जस्तै दाङमा पाल्नु भएको छ अरे कुनै साथीहरूले, दाङको के छ फिडब्याक त्यो त थाहा छैन हामीलाई। अब हाम्रो सोचाइ चाहिँ के होला भने अब यसले दिनुपर्ने अन्डा नदेला, बढ्नुपर्ने वेट 6 महिनामा बजारमा जानुपर्छ नगइदेला भन्ने मात्रै कुरा हो, अरू त अब मरिहाल्छ भन्ने चाहिँ होइन।
पाल्न चाहिँ सकिन्छ। यसको कालिज पालन गर्नको निम्ति यसको दर्ता प्रक्रियाहरू के हुन्छ, सहज छ कि छैन?
अहिले सहज अब कृषिमा काम गर्ने, कृषिमा दर्ता गर्ने भनेपछि भयो, कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्ने र आन्तरिक राजस्व कार्यालयमा गएर प्यान लिने, त्यति भएपछि हामीले काम गर्न सक्यौँ।
सक्छौँ। सजिलो छ यसलाई अहिले,
दर्ता गर्नुको लागि कुनै पनि समस्या छैन भनेपछि
समस्या छैन। अब राज्यले पनि अब यसलाई सहुलियत दिन थालिसक्यो। कालिज पाल भनेर अनुदान छुट्याएको छ यसपालि 3 नम्बर प्रदेशले अनुदानहरू पनि छुट्याइदिएछ। अनि अब राज्यले नै अनुदान दिया भनेपछि त अब त गाह्रो गर्दैन नि त काम गर्नलाई।
यसको खुवाउन चाहिँ के खुवाइराख्नु भएको छ? कालिजलाई के खान्छ, दाना खान्छ कि अरू केही खान्छ कि?
जति सक्दो जोड बल यसलाई घाँसमा गरिदिने हो। घाँस भइसकेपछि यो घाँसमै बढी लट्ठ हुने चिज, दानातिर त्यति धेरै ध्यान दिँदैन घाँस भयो भने। अब घाँस पहिलो कुरो हामीले घाँसमै जोड गर्ने हो। हामीले सबैलाई भन्दाखेरि नै घाँस खुवाउनुपर्छ है पहिला भन्छौँ। अब सबैजना कृषकहरूले दाना चाहिँ कति खाला, जस्तै एक वर्षसम्म पाल्नु पऱ्यो भने कति दाना खाला भनेर सोध्नुहुन्छ क्या पहिला त्यो हिसाब निकाल्नलाई। अनि हामी चाहिँ भन्छौँ दाना खुवाउने नै होइन, घाँस खुवाउने हो पहिला भनेर भन्छौँ। दाना त यसले त्यस्तो धेरै दानै खाँदैन, यसले दानै मात्रै खाए पनि पर डे 20 ग्राम खाने हो दाना।
20 ग्राम मात्रै खाने हो। घाँस चाहिँ कुन जस्तो सुकै हाले नि हुन्छ कि अब कुन किसिमको भनेर छुट्याएको?
यसले नरम टाइपका घाँसहरू सबै खान्छन्। र अहिले त अब बजारहरूमा यो यो घाँसमा भिटामिन प्रोटिन त्यस्तो हुन्छ भन्ने घाँसहरू हुन्छन् नि, त्यस्तो लगाइदिए भने त भइ नै हाल्यो। अब हिउँदमा एक किसिमको घाँस लाउनु पर्यो र बर्खामा एक किसिमको घाँस लाउनु पर्यो। अनि हामीले चाहिँ हिउँदमा त्यो जै घाँस भन्ने लगाएर खुवाउँछौँ र बर्खामा चाहिँ कम्फ्रे भन्ने घाँस लाउँछौँ। त्यो बर्खामा मात्रै हुन्छ, जाडो महिना आएपछि कम्फ्रे मर्छ। त्यो अर्को जै घाँस बर्खामा हुँदैन, हिउँदमा मात्रै हुन्छ। त्यसरी मिलाएर गर्नुपर्छ।
सरकारी निकायबाट अनुदानका कुराहरू पनि हुन्छन् यो कृषि फर्मको लागि चाहिँ, तपाईँहरूले पाउनु भएको छ कि छैन, कतिको के भइरहेको छ?
यसपालि हामीलाई यो अहिले तपाईँले जहाँ बसेर मलाई इन्टरभ्यू लिइरहनु भएको छ, यो खोर निर्माणको लागि भनेर 10 लाख रुपियाँ अनुदान हामीले पाइसक्यौँ। 10 लाख प्रदेश सरकारले मत्स्य तथा पशु विकास केन्द्र कि के भन्ने हेटौँडाबाट 10 लाख रुपियाँ हामीलाई अनुदान प्राप्त भइसक्यो।
भनेपछि सरकारले पनि अहिले नयाँ निकै नै सहयोग गरिरहेको अवस्था छ।
अहिले अस्ति त्यही नमुना कालिज खोर भनेर ऊ नै छुट्याइदियो, शीर्षकै कालिजैको खोरको लागि भनेर। मेरो विचारमा अब मलाई ठ्याक्कै यकिन भएन, 30वटा जति फर्मले चाहिँ पाउनु भएको छ यो साल प्रदेश नम्बर 3 मा।
30वटा फार्मले अनुदान पाउनु भएको छ।
मोटामोटी 30वटाले हुनुपर्छ मेरो विचारमा, ठ्याक्कै यकिन भएन तर 30 हो जस्तो लाग्छ।
कालिज व्यवसाय गर्छु भनेर मनसाय बनाउनु भएका आम युवाहरू हुनुहुन्छ, जुन बेरोजगारी भएर बस्नुभएको छ, उहाँहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
मेरो सल्लाह गर्छु मात्रै भन्ने होइन, होमिहाल्नु पऱ्यो पहिला कुरा। ए म कालिज पाल्नु पऱ्यो भनेर कोसिस मात्रै गरिरहनु भएको छ भने लागिहाल्नुहोस्, यसमा घाटा भन्ने छैन। पहिलो कुरो लाग्नु पर्यो। थोरै अब सुरुमा नजान्दा कुनै बच्चा मर्ला कुनै के होला, ती भनेका सामान्य कुरा हुन्। लाग्दै नलागिकन मर्दा पनि मर्दैन, नाफा पनि खानु पाइँदैन। त्यो भएले गर्दाखेरि यो पेसामा लाग्ने साथीहरूलाई चाहिँ त्यति धेरै आर्थिक अवस्था कमजोर होला जस्तो मलाई चाहिँ लाग्दैन है, मलाई लाग्दैन। हामी खुसी छौँ, हाम्रो 6-7 जनाको टिम खुसी छ, यही नै ठिक छ है भन्ने लागिसक्यो। हामी पनि पहिला अर्कै पेसाबाट यतापट्टि सरेका हौँ, हामीलाई ठिक लाग्यो 3 वर्षको अनुभव चाहिँ। अब चाहिँ हामीले यसबाट चाहिँ अब हामी चाहिँ स्थापित भयौँ जस्तो लागिरहेछ।
तपाईँको विचारमा भनेपछि कालिज व्यवसायबाट भविष्य छ?
छ, किन छ भनेदेखि अब हामीसँग पहिलाका ती कुखुराहरू भएनन् नि। अब अहिले बजारमा सबै ब्रोइलर कुखुराको मात्रै बिक्री चलिरहेछ। लोकल कुखुरा खाने एक किसिमका जमात त छँदैछ जसरी नि, ती जमातलाई पनि भोलि लोकल कुखुराको भाउमा पुग्यो भने पनि बजारमा नाफा छ।
अहिले चाहिँ प्रति केजी कसरी बेच्नु भएको छ, कसरी खोजेको?
केजी भन्ने हुँदैन हजुर यसमा चाहिँ पिसै हो, त्यो पिसमा बेच्नुपर्छ त्यसलाई। यसको केजी ऊ भन्ने हुँदैन, एउटा गोटा जुन आउँछ। अब यही मलाई भाले चाहियो भनेर त कसैले भनेर समाउन पनि सक्दैन। एउटा लिएर जाँदा पोहोर साल हामीले एउटा रेस्टुरेन्टलाई 3500मा दियौँ र व्यक्तिले लाँदाखेरि एउटा 4000मा बेचेका हौँ पोहोर साल।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। नेपाल छोडेर जो विदेश जानुभएको छ उहाँहरूको लागि विशेष गरी के भन्न चाहनुहुन्छ तपाईँले?
विदेशमा गएर 52 डिग्री तापक्रममा बसेर सीमित पैसाको लागि अर्काको लेबरै गर्नको लागि विदेश जानुपर्छ भन्ने पक्षको मान्छे चाहिँ म होइन। स्वदेशमा पनि धेरै चिजका अवसरहरू आइसके। अब स्वदेशमा धेरै अवसरहरू हुँदाहुँदै हाम्रा तमाम साथीहरू किन विदेश जानुहुन्छ, नजानुहोस्। अब म कालिज पेसामा लागेँ भनेर कालिजै पेसा गर्नुपर्ने भन्ने छैन नि। हरेक चिज छ नि त कृषिमा त अहिले।
कृषिमा धेरै चिज छन् र स्वदेशमै बसेर पनि मेरो विचारमा महिनाको लाख रुपियाँ कमाउनलाई त्यस्तो गाह्रो छ जस्तो चाहिँ लाग्दैन अहिले। त्यो पेसा त्यस्तो छ। अनि त्यही भएर साथीहरू, तमाम युवा साथीहरू स्वदेशमै केही गर्न सक्नुहुन्छ है। अब चाहिँ अवसर देखिया छ है भन्ने लाग्छ।
नवराजजी, अब हामीले तपाईँहरूलाई सोध्न छुटाएका कुरा, तपाईँलाई भन्न मन लागेका कुरा केही छ कि त्यस्तो?
सबै त तपाईँले सबै राम्रो समेटेरै सोधिसक्नु भएको छ, तर अब भन्नै पर्ने, अब यो के होला कसो होला, अझै मनमा कौतूहल हुन्छ नि कोही साथीहरूलाई त, अब होला नहोला, अब यसले भनिराखेका कुराहरू कति सही पनि नहोला भन्ने हो भने मलाई फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर 9851060099 हो। अनि तपाईँहरू यदि चाहना छ भने जहाँसुकैबाट जेसुकै पनि कालिजको लागि कालिजसँग सम्बन्धित गर्न खोजिरहनु भएको छ भनेदेखि मलाई सोध्नुहोला। म जतिखेर पनि झिझार नमानिकन सल्लाह दिन सक्छु। मैले जानेको सल्लाह सहयोग सुझावको लागि जतिखेर पनि 12 घन्टा मलाई फोन गरेर भन्न सक्नुहुन्छ, म फोनमा सिकाइहाल्छु। त्यसको लागि कुनै पनि पिर भएन। र अब बीपी मिडिया यहाँसम्म आइदिएर होइन, हाम्रो फर्मको लागि पनि यस्तो स्थान दिएर हामीलाई यो काम गर्ने हौसला बढाइदिनु भयो। सर्वप्रथम हामी जे गर्छौँ मिडिया बेगर हामीले केही पनि काम गर्न सक्दैनौँ। मिडिया नै हो हाम्रो लागि एउटा व्यवसायीको छाता सङ्गठन जस्तो लाग्छ मलाई चाहिँ। मिडिया भन्दाखेरि मिडियाहरू कतिलाई के के हो के हो भन्छन्, मलाई चाहिँ मिडिया चाहिँ एउटा सहयोगी नै जस्तो लाग्छ। यहाँसम्म आइदिनु भयो बीपी मिडियालाई धन्यवाद। अब यस्ता अवसरहरू पाइरहौँ हामीले।
यति व्यस्तताको बावजुद पनि हजुरले हामीलाई समय दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। अब छुट्टिन्छौँ पनि नवराजजी।
हस् हस्, thank you, thank you हजुर।